के अरे मैले यो देखेँ होइन, यो एक प्रकारको यो के अरे यस्तो ढल भइरहेछ होइन, यो ढललाई सफा गरौँ होइन। यहीँ पुलिस स्टेसन छ, यहीँ तपाईँको के अरे एमालेको पार्टी कार्यालय छ, यहीँ अब हेर्नु न त्यो खोला हेर्नु, खोलाको तल कति फोहोर छ, कति फोहोर छ, कति फोहोर छ, त्यो खोलाको तल हेर्नु त, यहीँ छ पार्टी कार्यालय एमालेको। भनेपछि अब प्रधानमन्त्रीज्यू त यहीँको हुनुहुन्छ। म के भन्न चाहन्छु भन्दाखेरि अलिकति सफा गरौँ आफ्नो वरिपरि पनि होइन, देश सफा गर्न नसके पनि आफ्नो वरिपरि सफा गरौँ। यही हो मेरो भनाइ, अरू केही पनि छैन, केही छैन। बिस्तारै विकास हुन्छ देश, अब समय लाग्छ। पुलिस स्टेसनमा हेर्नु त्यहाँ अस्ति हामी पुलिस स्टेसन गएको है, बाफ रे बाफ, के भने के भन्छ भन्दाखेरि के अरे हाम्रो मान्छे हराएछ भनेको होइन, अल्मलिएर गयो पुलिस स्टेसन। यही पुलिस स्टेसन हो भन्दाखेरि यही अब मान्छे हराएको भन्छ, उता जानु न, उता मान्छे तर्सिसक्यो है मान्छे हराएर। होइन होइन तपाईँ ए बाबा फोन सोन गर्नु हुन्छ नि, एउटा फोन सोन गर्नु, ए तपाईँको मान्छे हराएछ कस्तो के हो, हामी फोन गरिदिन्छौँ उता कता कोटेश्वरमा, होइन नि त उता जानु, ल बाल मतलब छैन यार। अब मान्छे हराएछ त्यही सम्बन्धित निकायमा पुलिसमा जाने होइन। अनि पछि उहाँ गएर बल्ल तल्ल भेट्यो। मलाई लाग्छ यो सब के भन्दाखेरि यो सिपिएन युएमएलको गोठालो गर्न बस्या हो यो पुलिस, यहाँ काम गर्न बस्या होइन, गोठालो गर्नै बस्या हो। त्यही भएर अब डाइरेक्ट नराम्रो कुरो त नबनाऊ होइन, अरू केही भन्नु छैन मलाई। त्यही हो, आफ्नो बसेको चाहिँ ठाउँ सफा गरौँ, देशलाई उन्नततर्फ लगौँ, विकास गरौँ। देश विकास गरौँ भन्दा पहिला यो खोला हेर्नु, ऊ त्यहाँ पर यो खोलाको मुहानमा ड्याम बनाउँदा हुँदैन? ड्याम बनाउँदा हुँदैन? गजब छ बा। ड्याम बनायो भने कति राम्रो हुन्छ भन्नुहोस् त। बाप रे बाप, यहाँ त गजब पो छ त। टक्क ड्याम बनाउनु होइन, वहाँबाट मुहानबाट अनि टक्क कन्ट्रोल गर्नु, त्यो बाढी नै आउँदैन। त्यत्रो त्यो सुकुम्बासी टोल कता उतातिर छ क्यारे, डुब्दै डुब्दैन नि। अनावश्यक। अब यो के अरू हेर्न खोलाको हालत ल ठिक छ, यो त अब पानी परेर यो धमिलो भयो, एउटा फिल्टर सिस्टम पनि राख्न मिल्छ होला होइन। गन्धगोल बनायो यार, केही छैन। प्रधानमन्त्रीज्यूलाई म यति मात्र भन्न चाहन्छु, पहिले यो आफू बसेको साइडतिर सफा गरौँ, अनि त्यसपछि हेरौँला। ल हस् त, जय नेपाल भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।